लागि सुरक्षित क्षेत्र योद्धा र कार्यकर्ताको उत्पादनको मुख्य केन्द्रको रूपमा स्थापित भएको कुरा यहाँलाई अवगत गराउन चाहन्छौँ। साथै मैकोटले जनयुद्धको क्रममा आर्थिक तथा युद्ध सामग्री जुटाउन अहम भूमिका खेलेको कुरा पनि अवगत गराउन चाहन्छु। त्यस्तै साबिक मैकोटले दिएको योगदान र बलिदानप्रति चासो र चिन्ता लिनुहुने छ र पुनः धोखा शिकार आक्षेपबाट प्रभावित वडाहरू समुदायको दीर्घकालीन समस्या समाधानको लागि पनि अपेक्षा गर्दछौँ। अन्ततः मैकोटलाई पर्यावरण तथा युद्ध पर्यटन स्थलको रूपमा विकास गरियोस् भन्ने हामी पूर्ण विश्वास लिएका छौँ। अन्तमा आजको यस उत्सवको उपस्थित हुने प्रमुख अतिथि सम्मान प्रधानमन्त्री लगायत सम्पूर्ण अतिथि गण उपस्थित सम्पूर्ण आम जनसभालाई स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। नमस्ते, नमस्कार।
धन्यवाद। स्वागत मन्तव्य दिनुहुने विमान पुन्ज्यूलाई। आदरणीय जनसमुदाय, हामीसँग समयको अत्यन्त चाप छ, त्यसकारण हामीले सरसर्ती कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र अब म वक्तातिर अगाडि जाँदैछु। हामीसँग समय अत्यन्त अभाव भएको कारणले गर्दाखेरि म आफ्नो मन्तव्य दिनका लागि